हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको च्याप्टर नम्बर 2 इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसनबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। र यो च्याप्टरबाट हाम्रो टोटल 15 मार्क्सको क्वेसन चाहिँ सोधिरहेको हुन्छ है। दुईवटा क्वेसन 15 मार्क्सको क्वेसन सोध्छ, 7 एउटा 8 मार्क्सको क्वेसन। हामीले यहाँभन्दा अगाडिको भिडियोमा पनि ल्याग्रेन्जेज इन्टरपोलेसनबाट एउटा क्वेसन सोल्भ गरेको थियौँ। त्यसमा चाहिँ हामीले थर्ड अर्डरबाट गरेको थियौँ भने यसमा चाहिँ हामी फोर्थ अर्डरबाट गर्छौँ है त। फोर्थ अर्डरबाट गर्छौँ। यदि क्वेसनले थर्ड अर्डर भनेको छ भने चाहिँ क्वेसनले स्पेसिफिक गरिदिएको छ भने थर्ड अर्डरबाट गर्नुहोला। अब क्वेसनले सोधेको छैन, त्यसरी स्पेसिफिक गरिदिएको छैन भने चाहिँ तपाईँले फोर्थ अर्डर गरे पनि भयो, थर्ड अर्डर गरे पनि भयो। तर फोर्थ अर्डर र थर्ड अर्डरमा चाहिँ थर्ड अर्डरमा अलिकति टाइम चाहिँ कम लाग्छ है त। टाइम अलिकति कम छ भने चाहिँ तपाईँले थर्ड अर्डरबाट सोल्भ गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले यहाँभन्दा अगाडिको भिडियोमा गरिदिइसकेको छौँ है। त्यो थर्ड अर्डर पनि गऱ्यौँ, अब यसमा हामी फोर्थ अर्डर पनि गर्छौँ भनिसकेपछि ल्याग्रेन्ज इन्टरपोलेसनको जस्तो सुकै क्वेसन पनि हामी सोल्भ गर्न सक्छौँ है त। यति भइसकेपछि ल क्वेसन सुरु गरौँ। हाम्रो 2024 को फल न्यू सिलेबस अनुसार सोधेको छ है त। 7 मार्क्सको क्वेसन छ, यहाँ एउटा 7मा सोध्छ भने अर्को 8 मार्क्समा सोध्छ। Use Lagrange's interpolation to find the value of y when x is equal to 3 from the following table भनेर हामीलाई टेबल दिएको छ। टेबलमा एउटा x को भ्यालु दिएको छ र करस्पोन्डिङ y को भ्यालु दिएको छ। र हामीलाई क्वेसनले के सोधेको हो त, इन्टरपोलेसन भनेको के हो त, कुनै एउटाको जस्तै इन्टरपोलेसन भनेको चाहिँ जस्तै 3.2 को भ्यालु दिएको छ, यहाँ 2.7 को भ्यालु दिएको छ, तर यहाँ 3.7 सोधेको छ भने अथवा यहाँ 2 घट्दै घट्दै गएको छ होइन, कुनै घट्दै कुनै बढ्दै गएको छ, ल फरक परेन। 2.7 जस्तै 2.8 को सोध्यो भने चाहिँ अब 2.8 को त टेबलमा छैन नि त, हो त्यो 2.8 को भ्यालु चाहिँ हामी इन्टरपोलेसन युज गरेर चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ। अब यो चाहिँ मेथडहरू छ क्या, डिफ्रेन्स मेथडहरू है। फाइन्ड गर्ने कुरा त एउटै हो, तर मेथडहरू चाहिँ डिफ्रेन्स हुन्छ। अब ल्याग्रेन्जेज इन्टरपोलेसन भनेपछि हामीले यसको ल्याग्रेन्जेसको आफ्नो रुललाई युज गरेर हामीले इन्टरपोलेसनबाट चाहिँ हामीले भ्यालु निकाल्नु पर्यो। अब हेर्नु त एक्सको भ्यालु 3 दिएको छ, एक्सको भ्यालु 3 हुँदाखेरि वाइको भ्यालु कति हुन्छ भनेर क्वेसनले सोधेको हो नि त है त, फ्रम the following table. अब हेर्नु त एक्सको भ्यालु दियो, वाइको भ्यालु दियो, जुन मैले यो x naught, x one, x two, x three, x four भनेर भनेको छ, यो चाहिँ क्वेसनले भनेको छैन है, यो चाहिँ मैले आफैले एजुम गरेको हो। र एजुम कसरी गर्ने भन्दाखेरिमा हेर्नु त एक्सको भ्यालु हामीलाई 3 दिएको हो नि। अब 3 भनेको त हाम्रो कहाँ पर्छ र, यो 2.7 र 3.2 कै बिचमा पर्ने हो नि त, हो कि होइन, यसको बिचमा छ र यसको आन्सर पनि हाम्रो यसकै बिचमा आउँछ भनेर एजुम गर्नुपर्ने हुन्छ होइन त। हेर्नु त यसको र यसको बिचमा 3 पर्छ भने आन्सर पनि त यसको र यसको बिचमा पर्ला नि त होइन, कहिलेकाहीँ नपर्न सक्छ, त्यो अब डाटाहरू कस्तो छ भन्ने कुरामा भर पर्ने हो है। हाम्रो आन्सर चेक गर्दाखेरि आफूलाई पनि यसको बिचमा पऱ्यो भने ए ल ठिक छ भन्ने हुन्छ है त। ल अब यो एक्स not कसरी भने मैले 3, हेर्नु त 3 दिएको छ, अब तपाईँको 3 त यसको बिचमा पर्छ भनेपछि चारवटै हामी थर्ड फोर्थ अर्डरकै काम गर्दैछौँ भनिसकेपछि यहाँबाट x naught, x one, x two, x three. तपाईँले थर्ड अर्डरसम्म मात्र गर्नुहुन्छ भने यसलाई एक्स फोर नभन्दा हुन्छ, यहाँ x naught, x one, x two, x three भन्दा पुग्यो। अब हामी फोर्थ अर्डरमा काम गर्छौँ भनिसकेपछि एक्स फोरसम्म जानु पर्यो है त। अनि त्यसै गरी अब त्यसकै करस्पोन्डिङ भ्यालुलाई हामी के भन्छौँ, एफ वान एफ नटबाट सुरु गर्छौँ। एक्स not भनेको छ भने एफ नटबाट सुरु गर्छौँ, त्यसै गरी हामी एक्स फोरलाई एफ फोर भनेर भन्छौँ। अब यसलाई सोल्भ गर्दाखेरि सबैभन्दा पहिला गिभन that हेर्नु त एक्सको भ्यालु त हामीलाई 3 दिएको छ, यो क्वेसनले दिएको हो। एक्सको भ्यालु 3 हुँदाखेरि वाइको भ्यालु कति हुन्छ भनेर त क्वेसनले सोधेको छ। By using fourth order polynomial interpolation. अब मैले भने तपाईँलाई फोर्थ अर्डर क्वेसनले भनेको छैन, अब तपाईँले थर्ड अर्डर गर्दा पनि भयो, फोर्थ अर्डर गर्दा पनि भयो। हामीले यहाँभन्दा अगाडि थर्ड अर्डर गरिसकेको छौँ, अब हामी फोर्थ अर्डर गर्छौँ, त्यति मात्र हो। अब फोर्थ अर्डरको लागि फर्मुला के हुन्छ, थर्ड अर्डरको लागि फर्मुला यहाँसम्म सेम हुन्छ, तर फोर्थ अर्डरको लागि अब यति थपिने हो क्या, F four L four of x, अनि यहाँ 4 लेख्नु पऱ्यो, P four of x is equal to यो फर्मुला तपाईँले याद गर्नु पऱ्यो। याद पनि धेरै गाह्रो छैन याद गर्नु, एउटा तपाईँले जस्तै नटबाट सुरु गर्नु होइन, नटबाट सुरु गर्नु, त्यसपछि 1 1 1 थप्दै जानु। अब हामीलाई चाहिने हेर्नु त F naught, F one, F two, F three, F फोरको value त हामीले क्वेसनमा दिएको छ, त्यसलाई हामीले एज्युम गरिसकेको छौँ कुन भ्यालुलाई के भन्ने भनेर। अब हामीलाई चाहिएको के हो, L naught of x, L one of x, यिनीहरू भ्यालु चाहिएको हो नि त। अब यसको लागि फर्मुला हुन्छ है त। यसको लागि फर्मुला कसरी याद गर्ने, फर्मुला याद गर्न पनि गाह्रो छैन, तपाईँले प्रत्येकको फर्मुला याद गरिराख्नु पर्दैन। कुनै एउटाको फर्मुला तपाईँले याद गर्नुभएको छ भने त्यही अनुसार हामी अर्कोको फर्मुला बनाउँछौँ। जस्तै एल not of एक्सको लागि मैले जहिले पनि के भने एल not of x अथवा एल वान अफ एक्स जेसुकै होस्, डिनोमिनेटरमा एक्सबाट सुरु गर्नुहोस् र डिनोमिनेटरमा नट छ भने त्यही नटबाट सुरु गर्नुहोस्। अब आउने भनेको त एक्स हो नि त, एक्स नटबाट सुरु गर्ने। हेर्नु त माथि के गर्यौँ, एक्सबाट सुरु गऱ्यौँ, एक्सबाट घटाउने के, यहाँ नट छैन नि त, नट बाहेक अरू सबै घटाउने। हामी फोर्थ अर्डर गर्दैछौँ भने फोर्थसम्म घटाउने हो। हेर्नु त सबैभन्दा पहिला नटबाट सुरु हुनुपर्ने हो नि त, नट यहीँ छ भनेपछि माथि आउँदैन है। यहाँ वानबाट सुरु भयो, 2 3 4 सबै एक्सबाट घटाउने। अब डिनोमिनेटरमा हेर्ने केबाट घटाउने, एक्स नटबाट घटाउने, के घटाउने, जे माथि घटाएको छौँ त्यही घटाउने। ल फर्मुला पनि याद भयो। अब हेरौँ है, सबै भ्यालुहरू हामीलाई थाहा छ। एक्सको भ्यालु भनेको त क्वेसनले दिएको छ 3 हो र x one x two x three x naught भनेको भ्यालु हामीले माथि टेबलमा दिएको छ। यसैलाई हामीले एजुम गरिसकेको छौँ कुन भ्यालुलाई के भन्ने भनेर। अब सबै भ्यालु राखौँ त, यो सबै भ्यालु राखेर तपाईँले जस्ता हो त्यस्तै हान्नुपर्ने हुन्छ है त। यो कोष्ठ पनि दिनु होला ब्राकेट। अब ब्राकेट दिइसकेपछि अनि हाम्रो प्लस माइनस के छ त्यही अनुसार लेख्नु पऱ्यो नि त होइन। कहिलेकाहीँ ब्राकेट छुट्यो भने प्लस आउने भ्यालु माइनस, माइनस आउने भ्यालु प्लस आइदिएला, त्यही भएर ब्राकेट छुटाउनु भएन। एल not of एक्सको भ्यालु 0.664 आयो। अब हेर्नु त एल not of x आयो, हामीलाई चाहिएको L one of x, L two of x, L three of x, L four of x, यति सबै भ्यालु निकाल्नु पऱ्यो र सबै भ्यालुको लागि फर्मुला राख्नु पऱ्यो एकचोटि है। अब फर्मुला कसरी राख्ने भन्नु त एल not of x त आयो। अब एल वान अफ एक्सको लागि एक्सबाट सुरु गर्नुहोस्, यो वानवाला नघटाउनुहोस्, अरू सबै घटाइदिनुहोस्। हेर्नु त वानवाला नटबाट सुरु भयो, त्यसपछि वान आउनुपर्ने हो नि त, वान यतै छ भने सिधै टूमा जानु पऱ्यो, थ्रीमा जानु पऱ्यो, फोरमा जानु पऱ्यो। यहाँ वान छ, एक्स वानबाट सुरु गर्नु पऱ्यो, एक्स वानबाट घटाउने, के घटाउने, माथि जे घटाएको छौँ त्यही तल घटाउने। ल फर्मुला राखिसकेपछि त अब भ्यालु मात्र राख्ने हो होइन। अब भ्यालु राखौँ, put the value get the answer हुन्छ। अब चाहिँ सबै भ्यालु एक्सको भ्यालु 3 छ, x naught, x two, x three, x फोरको value हाम्रो यहाँ टेबलमा छ। टेबलमा छ भनिसकेपछि सबै भ्यालुहरू राख्छौँ। सबै भ्यालु राखिसकेपछि हाम्रो एल वान अफ एक्स आयो 0.3616। अब यसै गरी हाम्रो अरू भ्यालुहरू पनि निकाल्नु पऱ्यो। अरू भ्यालुहरू निकाल्नको लागि पनि फर्मुला त्यही हो। एल टू अफ एक्स हेर्नु त 2 छ नि त, घटाउने माथि केबाट, जहिले पनि एक्सबाट घटाउने, के घटाउने, यो टूलाई छोडेर अरू सबै घटाउने, फोरसम्मै घटाउने। हेर्नु त नटबाट सुरु भयो, not one two आउनुपर्ने, टू यता छ भने सिधै थ्री, त्यसपछि फोर। अब डिभाइडमा के त यो टू छ नि त, एक्स टूबाट घटाउने, के घटाउने, जे माथि घटाएको थियौँ त्यही घटाउने। ल अब सबै भ्यालुहरू राख्नु, सबै भ्यालु राखिसकेपछि अब माइनसमा आयो भने त कहिलेकाहीँ अब ब्राकेटहरू यताउति छुट्दाखेरि माइनस नआउन सक्छ, प्लस आउने ठाउँमा माइनस, माइनस आउने ठाउँमा प्लस आइदियो भने आन्सरमा चाहिँ थोरै भेरिएसन आउँछ है त। 0.00429 आयो एल टू अफ एक्सको भ्यालु। अब यसै गरी L three of x, L three of एक्सको लागि हामीले फर्मुला कसरी बनाउनु पऱ्यो, एक्सबाट घटाउने, के घटाउने, यो थ्रीलाई घटाएर, थ्रीलाई हटाएर भनौँ न अझ होइन, थ्री बाहेक अरू सबै घटाउने। एक्सबाट एक्स not घट्यो, एक्स वान घट्यो, एक्स टू घट्यो, थ्रीको पालो आयो, थ्री यहाँ छ, त्यही भएर सिधै एक्स फोर। डिभाइडमा यही थ्रीबाट घटाउने, के घटाउने, जे माथि घट्यो त्यही सबै भ्यालुहरू राखिदिनुहोस्। अनि हाम्रो आन्सर आउने भयो -0.0305 भनेको एल थ्री अफ एक्सको भ्यालु आयो। यदि तपाईँ थर्ड अर्डरको लागि मात्र काम गर्दै हुनुहुन्थ्यो भने यतिमै तपाईँको आन्सर टुङ्गिन्थ्यो, यसपछि हामी सिधै अर्को स्टेपमा जान्थ्यौँ। तर हामीलाई फोर्थ अर्डरमा काम गर्दैछौँ अहिले भने एल फोर अफ एक्स पनि निकाल्नु पर्यो। अब एल फोर अफ एक्सको लागि फर्मुला एक्सबाट घटाउने, के घटाउने, यो फोरलाई छोडेर, फोरलाई हटाएर, फोरलाई घटाएर जे जे भन्नुहोस् यो हुनु भएन, एक्सबाट यो एक्स फोर घट्नु भएन है त। एक्सबाट एक्स फोर नघटाएर अरू सबै हेर्नु त, नटबाट सुरु भयो 1 2 3, यसपछि अब चारवटै भइसक्यो, माथि चारवटा टर्म मात्र आउनु पऱ्यो है। जतिको लागि गर्दैछौँ, सेकेन्ड अर्डरको लागि छ भने दुईवटा टर्म आउनु पऱ्यो, थर्ड अर्डरको लागि छ भने तिनवटा टर्म आउनु पऱ्यो र फोर्थ अर्डरको लागि छ भने चारवटा टर्म आउनु पऱ्यो। 1 2 3 4, योभन्दा बढी त हुँदैन। भनिसकेपछि अब डिभाइडमा के गर्नु पऱ्यो, यहाँ एल फोर, फोर छ नि त, एक्स फोर, फोरबाट घटाउने, के घटाउने, माथि जे घटाएको छौँ त्यही घटाउने है त। अब सबै भ्यालु त हामीसँग छ नि त, भ्यालुहरू राखिदिनु भयो भने हाम्रो कति आउँछ, 0.008433 आउने भयो एल फोर अफ एक्सको भ्यालु। अब हामीले इक्वेसन वानमा एउटा फर्मुला लेखेको छौँ, हाम्रो आन्सर त लास्टमा यही हो क्या, एट the end answer यही हो है। F naught L naught of x plus F one L one of x, यसै गरेर F four L four of x भनेको हाम्रो आन्सर हो। तर हामीलाई F naught, F one, F two, F three, F फोरको value त टेबलमा थियो, तर यो L naught, L one x, L two of x, L three of x, L four of x टेबलमा थिएन। यो भ्यालुहरू हामीले फर्मुला लगाएर निकाल्यौँ। अब यही इक्वेसन एमा लिएर हाम्रो भ्यालुहरू राखिदिनु भयो भने पी फोर अफ थ्रीको भ्यालु आउने भयो है त। अब त्यही फर्मुलामा मैले सबै भ्यालुहरू राखिदिएँ, 12 के अरे 22 इन्टु यो सबै भ्यालुहरू आएकै भ्यालुहरू इक्वेसन वानमा राखेँ है। फ्रम इक्वेसन वान भनेको छु मैले यता। यो इक्वेसन वानमा तपाईँले सबै भ्यालुहरू राखिदिनु भयो भने हेर्नु त 20.25 भनेको एफ अफ थ्रीको भ्यालु 20.25 आयो। एफ अफ थ्री भनेको यसको बिचमा पर्थ्यो, यसको बिचमा पर्दाखेरि हाम्रो एफको भ्यालु पनि हेरौँ त, वाइको भ्यालु 20 र 70.8 को बिचमै आयो नि त भ्यालु पनि, 20 भनेको त यसकै बिचको भ्यालु हो, कि होइन, 20 भनेको यसकै बिचको भ्यालु हो। भनिसकेपछि हामीले आफैलाई पनि के भन्न सक्छौँ, ल मैले गरेको आन्सर चाहिँ अलिकति ठिक छ है भन्ने हुन्छ क्या। कहिलेकाहीँ के पर्छ भन्दाखेरि क्यालकुलेटरमा मिस्टेक हुन्छ नि त, प्रोसेस सही हुँदा हुँदै पनि फर्मुला त हामी ठिक राख्छौँ, तर कहिलेकाहीँ क्यालकुलेटरमा मिस्टेक हुनसक्छ। त्यही भएर कहिलेकाहीँ भ्यालुहरू चाहिँ यहाँबाट भाग्न सक्छ क्या। यो भाग्यो भने कहिलेकाहीँ अब यही भ्यालुहरू पनि यस्तै यस्तै तरिकाले दिएको छ भने चाहिँ कहिलेकाहीँ फरक आउन सक्छ। तर पनि जेनरली हाम्रो भ्यालुहरू चाहिँ यो दुईवटाको बिचमा निकाल्दैछौँ भनेपछि यो बिचकै आउनु पऱ्यो नि त, होइन? इन्टरपोलेसन भनेको त बिचको भ्यालु निकाल्ने हो। भनिसकेपछि यो दुईवटाको बिचमा हाम्रो आन्सर आएको छ भने ल मैले गरेको आन्सर ठिक छ भनेर एकैचोटि हामी कन्फर्म हुन सक्छौँ। तर एकचोटि यसको बिचमा आएन, जस्तै हाम्रो अहिले आन्सर 30 अथवा भनौँ न 15 यस्तो आएको थियो भने चाहिँ एकचोटि हामी क्यालकुलेटर फेरि युज गर्नुपर्ने हुन्छ है त, कतै मिस्टेक भयो कि भनेर, किनभने यसकै बिचको भ्यालु आउनुपर्ने हुन्छ नि त इन्टरपोलेसनमा। ल यति भइसकेपछि हाम्रो ल्याग्रेन्जेज इन्टरपोलेसनको हामीले दुईवटा न्युमेरिकल गऱ्यौँ र दुईटै न्युमेरिकल इक्जाममा सोधेको छ। यो दुईवटा न्युमेरिकल मजाले बुझ्नु भएको छ भने चाहिँ तपाईँले ल्याग्रेन्जेज इन्टरपोलेसनबाट आउने जस्तो सुकै प्रोब्लम पनि सोल्भ गर्न सक्नुहुन्छ है त। हाम्रो खालि केही छैन क्या, एउटा फर्मुला याद गर्ने, क्वेसनले थर्ड अर्डर भनेको छ भने त हामीलाई सजिलो भइहाल्यो, फोर्थ अर्डर भनेको छ भने त्यही अनुसार गर्नु पऱ्यो। क्वेसनले भनेको छैन भने म चाहिँ तपाईँलाई के भन्छु, थर्ड अर्डर गर्दा पनि भयो है त, किनभने त्यसले टाइम पनि अलिकति बचाउँछ। अब थर्ड अर्डर भयो भने त यति टर्मै आउँदैन नि त, पछाडिको टर्म आउँदैन। पछाडिको टर्म आएन भने हेर्नु त हाम्रो एउटा भनौँ यति क्यालकुलेसनै गर्नु परेन कि, यति क्यालकुलेसन गर्नु परेन, यही क्यालकुलेटर हान्न त कति टाइम लाग्छ नि त होइन, 1-2 मिनट खान्छ क्या। 1-2 मिनट बच्नु भनेको नि त हाम्रो अर्को क्वेसनको लागि टाइम बचाउनु हो। त्यही भएर तपाईँलाई क्वेसनले भनेको छैन भने चाहिँ थर्ड अर्डर गर्दा हुन्छ, टाइम छ भने फोर्थ अर्डर गर्दा फरक परेन है त। ल यसरी तपाईँले फर्मुला मजाले बुझ्नु भएको छ भने फर्मुला एउटा अलिकति एउटा त बुझ्नै पऱ्यो होइन, एउटा याद गर्नै पऱ्यो, अथवा कसरी बुझ्ने हो एउटा त गर्नै पऱ्यो है। केही छैन, माथि एक्सबाट घटाउने, जहिले पनि माथि एक्सबाट घटाउने क्या, जहिले पनि यति भइहाल्यो नि। के घटाउने, अब थर्ड अर्डरको लागि छ भने तिनवटा टर्म आउँछ, घटाउने के, यहाँ जे छैन त्यो घटाउने हो, सक्यो है। अनि तल डिभाइडमा पनि घटाउने त माथि जे घटाउने त्यही घटाउने हो, तर कहाँबाट घटाउने भन्ने पनि त हुन्छ नि त। घटाउने एउटा त फिक्स हुन्छ, जस्तै यहाँ एक्स हेर्नु त फिक्स छ नि त, यहाँ पनि फिक्स छ, यहाँ हेर्नु त एक्स not fix छ, माथि जहिले पनि एक्स हो, जुनसुकैमा पनि एक्स हो, तर डिभाइडमा चाहिँ यहाँ नट छ भने त्यही हो, वान छ भने त्यही हो क्या है। यसरी याद गर्नु होला अनि सकिहालिन्छ। ल ल्याग्रेन्जेज इन्टरपोलेसनको यति नै गर्छौँ हामी। यसपछि चाहिँ हामी न्युटनको फरवर्ड डिफरेन्स ब्याकवर्ड डिफरेन्सहरू चाहिँ हामी यसपछिको भिडियोमा गर्छौँ है त। भिडियो कन्टिन्यू हेर्नु होला त्यसबाट पनि, किनभने हाम्रो न्युमेरिकलहरू न्युटनको फरवर्ड ब्याकवर्डबाट पनि एकदमै धेरै सोधेको छ है त। ल आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.